हुन्छ, सबैजनालाई सेवाङमी, जय प्रेम। प्रेमको पाइला चाल, शान्तिको मार्ग खुल्नेछ, सबैलाई आफ्नो ठानेर हेर, संसारै आफ्नो बन्नेछ। His Holiness Master God Angel. आज मिति 2083 साल 3 महिना 8 गतेको दिन हेभेन्ली निर्वाण पाथ पथरीशनिश्चरे उपशाखा इकाइको 21औँ वार्षिक साधारण सभा आज यो घडी यो समयमा हाम्रो पवित्र सेमिचोङ भवन, यो हाम्रो मंगलबारे स्थित वार्ड नम्बर 8 मा सम्पन्न गर्नको लागि आज हामी उपस्थित भएका छौँ। हामीले सोचे जस्तो जनमानस भनौँ यहाँ उपस्थित गराउन सकेनौँ, त्यसको लागि पनि हामी पुनः क्षमा याचना माग्दै आजको कार्यलाई अगाडि बढाउने म अनुमति चाहन्छु। र सर्वप्रथम त आज यो वार्षिक साधारण सभालाई हामीले भव्य र सभ्य रूपमा सुसम्पन्न बनाउनको निमित्त सर्वप्रथम त हामीलाई को खाँचो पर्ने भएको कारणले गर्दा आज हेभेन्ली निर्वाण पाथ पथरीशनिश्चरे उपशाखा इकाइको अति आदरणीय हाम्रो जितबहादुर बाबाज्यूलाई सभाध्यक्षको आसन ग्रहण गर्नको लागि म अनुरोध गर्न चाहन्छु। उहाँलाई जोरदार तालीले स्वागत गरौँ। श्री गङ्गा प्रसाद बाबाज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। उहाँलाई जोरदार तालीले स्वागत गरौँ। बाबालाई यता आमन्त्रित गर्न चाहेँ र हाम्रा अति आदरणीय अमृता नानाज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि उहाँलाई अनुरोध गर्न चाहन्छु। यो जमिन दिएर हामीलाई एकदमै पुण्य तुल्याइदिनु भएको छ हाम्रो अति आदरणीय हाम्रो मम्मी फुलकुमारी मम्मीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। र अतिथिकै आसन ग्रहण गर्नको लागि हाम्रो ज्येष्ठ नागरिकमा पर्नुहुन्छ हाम्रो अति आदरणीय विष्णु कुमारी मम्मीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। आदरणीय पर्नुहुन्छ उहाँ पनि ज्येष्ठ बिर्सा माया मम्मीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु उहाँलाई। अनि समाजसेवी साथै बुद्धिजीवी हाम्रो बाबा एन्जल रणेन्द्र थिम्बाहाङ बाबाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। उहाँलाई जोरदार तालीले स्वागत गर्छु। उता दिनु न, त्यही लगाइदिनु न, रेड लगाइदिनु न, रेड लगाइदिनु न। लगाइदिनु। अब दीप प्रज्वलन गरिहालौँ। दीप प्रज्वलन हाम्रो प्रमुख अतिथिज्यूले हजुरले गरिदिनु हुनेछ र अन्तर्बिन्तीको लागि चाहिँ म हाम्रो विशिष्ट अतिथि अनि हाम्रो आमा सर प्रमुख पनि हुनुहुन्छ हाम्रो अमिता नानाज्यूलाई अनुरोध गर्दछु उहाँलाई पनि। र सँगसँगै दीप प्रज्वलन हजुर यता आइदिनुहोस् अनि हजुर पनि यता उठेर अन्त अनि हामी ब्यानर गाना पनि नाना हजुरले नै लिड गरिदिनुहोस्। ल, दीप प्रज्वलन।
विशेष गरेर पथरीशनिश्चरे हाम्रो शाखामा हामी यो शान्तिको घर सेमिचोङ भवनमा आज विशेष यो साधारण सभा हुन गइरहेको छ र साधारण सभालाई अगाडि बढाउने क्रममा हाम्रो दीप प्रज्वलन भइसकेको छ र हामी भगवान र गुरु हजुरप्रति हामी श्री नमन गर्दै अन्तर्बिन्तीले अगाडि बढाउन म आज्ञा र अनुमति माग्दछु। सबैजनाको आज्ञा अनुमति रहेको होस्। धियो यो नः प्रचोदयात्। आमेन। आमेन। हे मङ परम प्रधान परमेश्वर, साराको सृष्टि गर्नुहुने सृष्टिकर्ता, सर्वव्यापी, सर्वश्रेष्ठ, सर्वान्तर्यामी, सर्वशक्तिमान भगवान, हजुरको पवित्र चरण कमलमा शिर झुकाउँदै, शिर नमन गर्दै, आशिष माग्दै हामी दुई हात जोडी हाम्रो अन्तर्हृदयबाट अन्तर्बिन्ती चढाउँदछौँ। हे भगवान, हे ईश्वर, हे नाथ, आज हामीले चढाएको अन्तर्बिन्तीले निर्भारी राज्यमा सुनि प्रत्युत्तरमा साँचो अनुग्रह रहेको होस्। आज हामी विशेष गरेर हाम्रो पथरीशनिश्चरे शाखा हाम्रो शान्तिको घर सेमिचोङ भवनमा आज हाम्रो साधारण सभा गर्न लागिरहेका छौँ। यो साधारण सभा भव्य र सभ्यको साथ अगाडि बढ्न सकेको होस्। र परम गुरु हजुर, हजुर सदा भौतिक शरीर जहाँ रहे पनि आत्मिक शरीर हामी समूह उपस्थित रहेर हामी दीप प्रज्वलन गरी हामी दुई हात जोडी अन्तर्हृदयबाट अन्तर्बिन्ती चढाउँदछौँ। भगवान, आज जति पनि हाम्रो यो जति पनि समिति, आज जति पनि पदाधिकारीहरूले जति पनि यो वर्षभरि जति गर्नुभएको उन्नति, प्रगति, आय व्ययहरू आज यहाँले आज वाचन गरी हामी सबैले स्पष्ट गराउनुहुनेछ। र यहाँहरूको प्रगति अनि उन्नति सदा आउने सालहरूमा पनि राम्रो हुन सकेको होस्, सदा यहाँहरूको कार्ययोजनाहरू सफल हुन सकेको होस् भनी आजको साधारण सभाले अगाडि बढाउनको निम्ति परम गुरु हजुर, हजुरप्रति आज्ञा र अनुमति माग्दछौँ। गुरु हजुर, आज्ञा अनुमति रहेको होस्। सेवाङमी जय प्रेम।
यो श्वास मेरो यही भाव, प्राण रहुन्जेल मुठी भर, अरूको सेवा गर्न सकूँ। जीवन मेरो यही होस्, वेद र विद्वजनहरूको अमृत औषधि रोगीको, अन्धाको आँखा म बनौँ, प्राण रहुन्जेल मुठी भर। स्वागत मन्तव्यको लागि हाम्रो यसै पथरीशनिश्चरे उपशाखा इकाइको उपाध्यक्ष एन्जल नोराहाङ सरलाई यहाँ अगाडि आमन्त्रण गर्न चाहन्छु स्वागत मन्तव्यको लागि। जोरदार तालीले स्वागत
गरौँ। यो वार्षिक 21औँ साधारण सभामा उपस्थित हुनुहुने अति नै आदरणीय मेरो सम्पूर्ण बाबा अनि मम्मी अनि नानाहरूमा सबैमा मेरो जय प्रेम। फेरि पनि आज यस कार्यक्रमलाई सभ्य अथवा भव्य बनाइदिनु हुनका निम्ति उपस्थिति होइदिनु भएको छ। परम पूजनीय परम गुरु हजुरको वचनलाई पालना गरेर यहाँसम्म आइदिनु भएको छ। मेरो अन्तर्हृदयदेखि नै अनि हाम्रो यो शाखा पथरीशनिश्चरे वार्ड नम्बर 8 को तर्फदेखि मेरो अन्तर्हृदयदेखि हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरू सबैलाई नै यहाँ उपस्थित होइदिनु भएकोमा हामी सम्पूर्णको तर्फबाटदेखि धेरै धेरै स्वागत गर्न चाहन्छौँ। सबैजनालाई मेरो अन्तर्हृदयदेखि नै स्वागतम, स्वागतम, स्वागतम।
लु, एकपल्ट फेरि हजुरहरू सबैमा सेवाङमी जय प्रेम। मैले एकपल्ट फेरि ध्यान आकर्षण गर्न चाहेँ, होइन। अब आजको हाम्रो यो वार्षिक साधारण सभाको चाहिँ म प्रतिवेदनहरू हजुरलाई प्रस्तुत गर्न गइरहेको छु। आज 21औँ वार्षिक साधारण सभा पथरीशनिश्चरे उपशाखा इकाइ समितिको सचिव एन्जल रञ्जना राईद्वारा आर्थिक वर्ष 2082-83 सालको प्रगति प्रतिवेदन। सर्वप्रथम उनै परम ईश्वर, रहस्यका राजा, ब्रह्माण्डका राजा, सूर्य, चन्द्र, तारा, जलचर, थलचर, नभचर प्राणीहरूमाथि राज गर्नुहुने सर्वव्यापी, सर्वअन्तर्यामी, सर्वशक्तिमान, सर्वज्ञानी, ब्रह्मा, विष्णु, महेशले ध्यान तपस्या गरी खोजेका, हजार मोहम्मदले अल्लाह भनी पुकारेका, प्रभु येशूले पिता भनी सम्बोधन गर्नुभएका सर्वोच्च कमान्डर His Holiness Master God एन्जलले पनि किङ अफ the emptiness भनी बक्स गर्नुभएको हजुरको सदा सदा जय जयकार होस्। यो वाचन गर्दा कति कुराहरू मैले स्पष्ट वाचन गर्न सकिनँ होला हैन। यसमा हजुरहरूप्रति म क्षमा चाहँदै हजुरहरूले सुधारेर हेरिदिनुहुन्छ भन्ने आशा पनि राख्दछु। हुन्छ, जय प्रेम।
म चाहिँ अहिले कोषाध्यक्ष भएर उपस्थित भएको छु यहाँहरू सामु। अब म आज कोषाध्यक्षज्यूले चाहिँ बिरामी भएको हुनाले उहाँले इन्फर्म गराउनु भएकोले मैले नै अब यहाँ यो कुराहरू अथवा उहाँको आज म 2082 सालको साउनदेखि 2083 सालको असारसम्मको
उहाँ बिमार हुनुहुन्छ, कोषको ल्याइदिनु न यता। सर स्वागत मन्तव्य यहाँ शुभ
82/6/13 गते विश्व रिभारिङ डेमा सङ्कलन भएको रकम 10,150, 2082 9/16मा दुखहरण पूजामा 17,830, भजनको 12 महिनाको लेबी रकम 28,300, सेमिचुङमा भेटी रकम सङ्कलन 1,605, उधौली उभौलीबाट सङ्कलन भएको रु 11,340।
यस सभाका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, आसीनमा वरिष्ठ व्यक्तिज्यू, सल्लाहकारहरूज्यू र सभामा उपस्थित सम्पूर्ण महानुभावज्यूहरूलाई मेरो सेवाङमी जय प्रेम।
यता प्रमुख
स्वर्गिक मार्ग सङ्घ नेपाल उपशाखा सन्सरे मासिक बचत समूह। यो चाहिँ हाम्रो मासिक बचतको हो, यो हजुरहरूले सुनिदिनुहोस् होला। विशबहादुर राई वार्ड नम्बर 10 3,364, जितकुमार राई पथरी संसरे 9 सौ ब्याज 2,555, वीरबहादुर राई पथरी संसरे 10 सौ ब्याज 3,228।
हाम्रो यो मासिक बचतका कोष अध्यक्षज्यूलाई हाम्रो अतिथि आसन ग्रहणको लागि म पुनः जोड्न चाहन्छु। हाम्रो पति हाम्रो युवा सङ्घ अध्यक्ष सुजाता राईज्यूलाई चाहिँ अतिथिको आसन ग्रहण गरिदिनु अनुरोध गर्न चाहन्छु। जोरदार तालीले स्वागत गरौँ। म्याडम यता लिएर लगाइदिनुहोस् त उहाँलाई। अब प्रतिनिधि आर्थिक प्रतिवेदन अनि सँगसँगै प्रगति प्रतिवेदन पनि। एकतारे बाजा भए पनि, एकतारे बाजा भए पनि सङ्गीतको धुन मिठो मानिसको रूपमा ईश्वरको छोरा उदय चम्किलो। आहा हेर न कति रहस्यमय छ योजना प्रभुको।
जति पनि आजको हाम्रो कार्यक्रमको शोभा बढाइदिनु हुनको निम्ति उपस्थित हुनुभएकोमा सम्पूर्ण उपस्थित जनहरूमा सम्पूर्णमा मेरो सेवाङमी जय।
आजको यो हाम्रो वार्षिक आर्थिक कारोबार, आर्थिक प्रतिवेदन, जति पनि हामीले वर्षभरि गरिरहेको कार्यहरू हामीले समेट्दै अथवा के कति चाहिँ प्रगति भए भन्ने विषयमा चाहिँ यो सानो जमघटमा चाहिँ यहाँहरू सबैजना उपस्थिति भइदिनु भएकोमा म यसमा चाहिँ एकदमै आभारी पनि छु। साथसाथै यस सेमिचङलाई चाहिँ अलिकति पहिलादेखि नै थोरै समय अलिक धेरै दिने।
सबैजनालाई सेवाङमी। ल, आज हाम्रो यो साधारण सभा पत्री शनिचरे इकाइ 8 मा आज हामी उपस्थित भएर यो साधारण सभालाई सबै जुटेर हामी मिलेर भेटघाट गरेर हाम्रो कार्यलाई सफलता गर्नका निम्ति आएको छौँ। र आज के गर्नु, हामी आज हुन त हामी पहिलादेखि नै गरेको, हामी त म त बोल्नु पनि आउँदैन, दिमागले गर्दाखेरि के गर्नु। अनि यस्तै हामीले माथि पत्री इकाइ माथि तल मिलेर हामी सबै मिलेर अघि बढाउँ भन्ने भनाइ गर्दै।
सेवाङमी सबैलाई जय प्रेम, नमस्कार। र
मेरो फुलकुमारी राई हो, पथरी संसार 8 हो मेरो घर। र पथरी र संसारको आज पथरी इकाइ र 8 नम्बर इकाइको साधारण सभा 21औं साधारण सभा भइरहेको छ। आजको दिनलाई सबैजना कामको लागि थाँती राखेर सबैजना उपस्थित भइदिनु भयो, हजुरलाई धन्यवाद छ। र हाम्रो जुन बोल्नु दिनुभएकोमा मलाई धेरै धेरै धन्यवाद छ। र बोल्नु त मलाई केही पनि आउँदैन, छोटो मिठो अघि नै मेन्सा चेलीले भनिहाल्नुभयो। हाम्रो युवाको चाहिँ हामीलाई ठुलो खाँचो छ, युवा चाहिँ हाम्रो अगाडि बढ्नै पर्छ, जसरी हुन्छ जे गरेर हुन्छ। अब हामी आमा खालि मात्रै बढेर के गरौँ, हाम्रो सबै बल तागत सकिसक्यो, युवा नै छैन यो हाम्रो ठाउँमा, सबै आमाहरू मात्रै छन्। जता गयो आमा, जता गयो आमा, बाबाहरू पनि हराइसक्नुभयो, आमै मात्रै टुक्कु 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 हिँडिराखेको छौँ। तर युवा र बाबाहरू पनि अगाडि बढेर जानुपर्छ। र यतिको लागि आज समय दिनुभयो, अरू केही भन्दिनँ म, यति नै समय राखेँ अहिलेलाई। सबैलाई सेवाङमी।
आज 2061-62 को झझल्को मलाई आइरहेको छ। जब 61-62मा हामी किराँत धर्म संरक्षण समितिबाट हेभेन्ली पाथमा प्रवेश हुँदै थियौँ, त्यो दिन पनि अब 22-24 वर्षको अन्तरालभित्र पुगिसकेछौँ र 61-62 सालदेखि प्रारम्भिक हाम्रा यी हेभेन्ली निर्माण पाथ सङ्गठन आज 21 वर्ष पार गरेर 22औं वर्ष प्रवेश गरिरहेको हामीले महसुस गरेका छौँ।
विशिष्ट हाम्रो अतिथि अमृता नानाज्यू, उहाँलाई जोरदार तालीले उहाँलाई स्वागत गरौँ। हाम्रो अमृता नानाले हैन अब छोटो मिठो शुभकामना मन्तव्यहरू व्यक्त गर्नुहुनेछ।
र आज हाम्रो पथरी संसारे शाखा हाम्रो यो शान्तिको घर सेमिचोङ भवन निर्माण हाम्रो के अरे जग्गादाता हाम्रो के अरे फुलकुमारी मम्मीले यो हामीले यो साधारण सभा गर्ने र ईश्वरको भक्तिभाव गर्ने ठाउँ यो जग्गा उहाँले निर्माण हामीले जग्गा दान गर्नुभएको हुँदा उहाँले मुरी मुरी धन्यवाद दिँदै यो स्थानमा हामी उपस्थित हुन सफल भएका छौँ, पाएका छौँ। र साथै हाम्रो विष्णु मम्मीले पनि यस्तै जग्गा दान गर्नुभएको छ अरे भन्ने सुनेका छौँ। उहाँले पनि मम्मीहरूले पनि धेरै धेरै शिर नमन गर्दै धन्यवाद दिँदै।
अनि आज यो 2083 सालको यो 20औं साधारण सभा धुमधामले मनाउनु भएको छ यो नगर शाखा इकाइबाट। हजुरहरूलाई धेरै धेरै धन्यवाद। र यहाँ आर्थिक पनि राम्रै गर्नुभएको छ अनि प्रगतिहरू सबै राम्रै गर्नुभएको छ। अझै राम्रो बनाउने कोसिस गर्नुहोस्।
भेला अथवा यो सभामा भेला हुने सम्पूर्ण म सर्वप्रथम धन्यवाद उहाँहरूलाई प्रकट गर्न चाहन्छु। उहाँहरूले दुःख पाएर हाम्रो यो गरिमामय सानो एउटा सभालाई एउटा सभ्य भव्य बनाउनमा एउटा मद्दत पुर्याइदिनु भएको छ। र आज हामीले वर्षभरिमा हामीले गरेका कार्यहरू, आर्थिक हिसाब किताब कति हाम्रो यस संस्थामा आयो र कुन कुन शीर्षकमा आयो, कुन कुन शीर्षकमा गयो, यी सम्पूर्ण कुराहरू हामीले हाम्रो।
सेवाङमी जय।